सेवारो आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ माङसेबुङ न्युज टिभी र माङसेबुङ न्युज टिभी हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसरी नै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अन्त्यमा बेल आइकन पनि दबाइदिनको लागि म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रममा विशेष गरेर नेपाली गीत सङ्गीत र लिम्बू क्षेत्रमा निकै नै धेरै गीतहरू गाइसक्नुभएका एकजना लोकप्रिय गायक मसँग गेस्टको रूपमा हुनुहुन्छ, अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँगको कुराकानी अब केही क्षणमा जोड्न चाहन्छु र त्योभन्दा अगाडि उहाँ गीतकारको रूपमा पनि हुनुहुन्छ, त्यसरी नै लोकप्रिय सङ्गीतकारको रूपमा पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ लेखनाथ चेम्जोङ। म लेखनाथ चेम्जोङसँगको कुराकानीलाई अबको क्रममा जोड्न चाहन्छु। लेखनाथजी, तपाईँलाई हार्दिक स्वागत छ।
Thank you so much हजुरलाई पनि।
लेखनाथजी, तपाईँले गीत सङ्गीतमा निकै नै धेरै सङ्घर्ष गरेर धेरै उचाइ पनि हासिल गरिसक्नु भएको छ, धेरै दर्शक श्रोताहरूको माझमा छाइसक्नु भएको छ। तर त्योभन्दा अगाडि, सबैभन्दा अगाडि यो गीत गाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
यसको प्रेरणाको स्रोत खोज्दाखेरि त अलिकति गाह्रै होला, धेरै वर्ष भयो है। यसलाई चाहिँ म कसरी जोड्न चाहन्छु भने मेरो दिदीहरू पहिले गीत गाउनुहुन्थ्यो क्या, तर उहाँहरू यो हामी जस्तो उहाँहरूले चान्स पाउनु भएन। त्यतिखेर उहाँहरूले गाउँदाखेरि म पनि पछि पछि गीत गाउँथेँ। अनि त्यतिखेर भन्नुहुन्थ्यो, भाइ तिम्रो पनि राम्रो छ त, पछि त गीत गाउँछौ क्या हो भन्ने खालको उहाँहरूले कुरा गर्नुहुन्थ्यो। त्यतिखेरदेखि मलाई अलिकति गीत गाउनुपर्छ कि के हो भन्ने मलाई लाग्न थाल्यो कि। त्यसरी नै म त्यो तरिकाले म जोड्न चाहन्छु। त्यस पारिवारिक
ठ्याक्कै भन्नुपर्दा कति वर्षको उमेरदेखि चाहिँ गीत गाउन थाल्नुभयो?
मैले गीत सङ्गीतमै लागेको भन्दाखेरि चाहिँ मैले ठुलै भएर वास्तवमा 20 वर्षको उमेरदेखि नै मैले चाहिँ क्लासिकल जोइन गरेको। त्योभन्दा पहिले चाहिँ रुचि चाहिँ थियो, गाउँथ्यौँ गाउँमा, घर गाउँमा गाउँदै चाहिँ हिँड्थ्यौँ, तर मैले क्लासिकल जोइन गरेको चाहिँ 20 वर्षको उमेरदेखि।
सुरुमा चाहिँ गुनगुनाउनुहुन्थ्यो, गाउँघरमा यसो साथीभाइसँग रमाइलो गर्नुहुन्थ्यो, तर औपचारिक रूपमा साङ्गीतिक शिक्षा चाहिँ 20 वर्षको उमेरदेखि लिन थाल्नुभयो।
हजुर हजुर।
सबैभन्दा पहिले तपाईँले गीत गाउनुभएको अथवा रेकर्ड गर्नुभएको सम्झिनु पर्दा?
सबैभन्दा पहिलो गीत मेरो आफ्नो कम्पोजिसन थियो, मेरो आफैले लेखेको पनि थिएँ। तर पहिलो रेकर्ड चाहिँ फेरि लिम्बू गीत छ, जो हाम्रो नसान आन्जुम नसानज्यू यहीँ हुनुहुन्छ, उहाँको शब्द रहेको थियो। यो चाहिँ सबभन्दा पहिलो मेरो रेकर्ड गाना हो। म यो गीतलाई सम्झन चाहन्छु।
ल, एकपटक यो गीतलाई सम्झौँ न त।
हस् त। लुङमाने हिप्सेरो नामलाङमा बेल्ले मेक्वाने थारो ए आनिङवा तुङिले मेक्वाने थारो ए आनिङवा तुङिले। Thank you so much. यो गीत चाहिँ उहाँले धेरै राम्रो, धेरै मिठो गीत लेख्नु भएको थियो। यहाँलाई म यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
मेरो तर्फबाट पनि धेरै धन्यवाद छ। साह्रै नै सुमधुर आवाजमा कम्पोज गरेर यसलाई न्यायिक ढङ्गले गाइदिनु भएको छ। र यसरी गीत सङ्गीतमा अगाडि बढिरहँदा पक्कै पनि धेरै सङ्घर्षहरू गर्नु परेको छ होला, किनभने हरेक काममा हरेक क्षेत्रमा धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै समस्याहरूसँग परिस्थितिहरूसँग जुधेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको जीवनमा यो गीत सङ्गीतमा लाग्दा त्यस्तो सम्झना लागेको अनि सधैँ झस्काइरहने अविस्मरणीय पल हुने त्यस्तो खालको सम्झनाहरू अथवा त्यस्तो सङ्घर्षहरू सम्झिनु पर्दा चाहिँ कस्ता कस्ताहरू छन् होला एकचोटि?
अविस्मरणीय क्षणहरू त छँदै नै छ होइन, धेरै दुःख पनि गर्नु पर्यो। त्यही भएर पनि हामी समयमा भनेको जस्तो भनेको तरिकाले इजी तरिकाले हामी यो ठाउँमा आउन सकेको थिएनौँ। त्यतिखेर हामीले यही गीतहरू पनि मैले रेकर्ड गराउनुभन्दा अगाडि मैले धेरै ठाउँ गीत गाएको छु, पहाडमा धेरै ठाउँ गएर दुःख गरेर सानो एउटा सानो सानो आँगन जस्तोमा पनि गीत गाएको छु। यो गीत धेरैले मन पराइदिनु भएको थियो। त्यसपछि मात्र यो गीत रेकर्ड भएको थियो। जुन एउटा हाम्रो साप्थिङेन मुजुलुङ पान्जुङमा भन्ने एउटा संस्था छ, यो संस्था हाम्रो संस्थाले यो गीतलाई रेकर्ड गराउनु भयो। त्यसमा म एकदम खुसी पनि छु। पछिबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यस्तै छ, पहाडमा मैले यो गीत चाहिँ धेरै नै सङ्घर्ष गरेर गीत गाएको छु। अविस्मरणीय क्षणहरू भन्नुपर्दाखेरि यस्तै यस्तै छ, तर दुःख भनेको चाहिँ यो क्षेत्रमा आउनको लागि धेरै नै दुःख कष्ट भएको छ। त्यो चाहिँ समग्रमा यति नै भन्छु अहिले म।
यो गाउँघरमा यसरी गीतहरू गाइरहँदा, घुमिरहँदा, सांस्कृतिक कार्यक्रमहरू गरिरहँदा त्यस्तो एकदम रमाइलो पलहरू पनि छन्।
अहिलेसम्म त्यस्तो रमाइलो पल त त्यति त छैन होला सायद। दुःख दुःखमै अझै पनि सङ्घर्ष गरिरहेको छौँ होइन।
हजुर।
अझै पनि हामीले ठाउँमा पुग्न हामीलाई अझै पनि कसरत गरिरहेको छौँ। त्यो रमाइलो पल कुनै दिन आउन सक्छ।
अनि यो तपाईँले अघि पनि एकचोटि भन्नुभयो, आफैले शब्द रचना गर्नुभएको अनि आफैले कम्पोज गर्नुभएको र आफैले रेकर्ड पनि गर्नुभएको छ त्यो गीत जुन चाहिँ अघि हामीले कुराकानी गऱ्यौँ, अबको क्रममा त्यो गीत राखौँ न त।
हुन्छ, यो गीत पनि हाम्रो किराँत स्वामी साक्थिङेनबाट रेकर्ड गराइनु भएको छ। यो विशेष गरेर किराँत धर्मको लागि मैले बनाइदिएको थिएँ, बनाएको छु। मेरै आफ्नो शब्द र सङ्गीतमा रहेको छ। यसलाई म गुनगुनाउन चाहन्छु। तपाईँले अनर्थ नसम्झिनु होला। तपाईँ नेपाली हुनुहुन्छ, तपाईँ कुनै पनि जाति हुनुहुन्छ, कुनै पनि धार्मिक हुनुहुन्छ होइन, तपाईँले अनर्थ नसम्झिनु होला। आफ्नो तरिकाले यसलाई विश्लेषण गरिदिनु होला, आफ्नो तरिकाले यसलाई के भन्छ आफूलाई राखिदिनु होला यो गीतलाई होइन। म यो गीत छोटो तपाईँलाई सुनाउन चाहन्छु। सर्वप्रथम किराँती हौ भन्ने छ, तपाईँले सम्झिनु होला। नेपाली हौ भन्ने तपाईँले सम्झिदिनु होला। बुद्धिस्ट हौ भन्ने होइन, कुनै पनि धार्मिक हुनुहुन्छ, आस्थामा राख्नुहुन्छ होइन, तपाईँले आफ्नो तरिकाले यसलाई सम्झिदिनु होला है त। किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक। किराँती हौ भने शान्ति यहाँ गुन्जाइदेऊ, जन्मे फेरि फाल्गुनन्द। शान्ति यहाँ गुन्जाइदेऊ, जन्मे फेरि फाल्गुनन्द। अशान्तिले भरिएको यो धरतीमा, अशान्तिले भरिएको यो धरतीमा, किराँती हौ भने नेपाली हौ भने। Thank you,
साँच्चै नै यो सन्देशमूलक मर्मस्पर्शी गीत धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ, अझै पनि मन पराइरहनु भएको छ। मैले पनि धेरै पटक सुनेको छु यो गीतलाई। साँच्चै नै मिठो आवाजमा तपाईँले गुनगुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
र अब फेरि हामी कुराकानीलाई जोड्न चाहन्छौँ। यो यसरी गीत सङ्गीतमा लागिरहँदा धेरै रमाइलोहरू हुन्छ, धेरै समस्याहरू हुन्छ, हामीले कुराकानी गरिरहेका छौँ त्यही कुरामा। र यसरी तपाईँले स्टेजहरूमा पर्फर्म गरिरहँदा कुनै कुनै दर्शकहरू यस्तो पनि हुन्छ जो चाहिँ धेरै डाइहार्ट फ्यानहरू हुन्छन्, जुन चाहिँ धेरै मन पराउने फ्यानहरू हुन्छन्, साथीहरू हुन्छन्, दर्शकहरू हुन्छन्, श्रोताहरू हुन्छन्। तपाईँको जीवनमा तपाईँले त्यस्तो कार्यक्रमहरूमा पर्फर्म गर्दा त्यस्तो दर्शकहरू पनि भेट्नु भएको छ?
कुनै कुनै ठाउँ पाएको छु होइन, भेट भएको पनि छ, उहाँहरूले तारिफ गर्नुहुन्छ, उहाँहरूले राम्रो सजेसन पनि दिनुहुन्छ, तपाईँको गीत धेरै राम्रो लाग्यो, यो गीत एकदम मैले धेरै सुनेको थिएँ तर तपाईँसँग भेट भएको थिइनँ, गीत धेरै सुनेको थिएँ तर तपाईँले भेट्ने मौका पहिलोचोटि भयो भन्ने चाहिँ मैले ठाउँ ठाउँमा पाएको छु।
अनि यो गीत सुन्दा सुन्दै कुनै कुनै चाहिँ यस्तो दर्शकहरू पनि हुन्छ भन्छन् जुन चाहिँ तपाईँको यो आवाजले गर्दा म फिदा भएको छु, म तपाईँलाई मन पराउँछु, म तपाईँसँगै हुन चाहन्छु भन्ने त्यस्तो दर्शकहरू पनि भेट्नु भएको छ,
त्यति धेरै त नभनौँ है, तर कसैले चाहिँ अब त्यो नजानिन्दो तरिकाले चाहिँ म धेरै फिदा चाहिँ भएको छु यो गीतले भन्नेसम्म चाहिँ भएको छ, आकर्षित।
आकर्षित हुनुभएकोहरू देख्नु भएको छ, भेट्नु भएको छ।
हजुर हजुर।
धेरै धेरै खुसी लाग्यो। र यो गीत सङ्गीतमा उठिरहँदा तपाईँ गीत पनि गाउनुहुन्छ र सङ्गीत पनि गर्नुहुन्छ, यो दुईवटा पाटोलाई एकैचोटि लाँदा र फरक फरक लाँदा चाहिँ कस्तो फरक हुन्छ? जस्तै गीत गाउँदा कस्तो हुन्छ र सङ्गीत गर्दा कम्पोज गर्दा कस्तो हुन्छ, त्यो फरक चाहिँ के हुन्छ त?
फरक त धेरै फरक नै छ। गीत गाउँदाखेरि अब अलिकति हाम्रो नेपालको यो जुन कन्टेस्टमा होइन, गीत मात्रै गाउँदाखेरि चाहिँ हामीले चाहिँ धेरै अब चर्चित हुनैपर्छ, फेमस हुनुपर्छ होइन, स्टारै हुनुपर्छ, ताकि हामी गीत मात्रै गाएर पनि हामी बाँच्न सक्छौँ भन्ने हुन्छ।
हजुर,
तर हामी यो मिडियम भर्खर आउनेहरूलाई चाहिँ त्यति धेरै चान्सेस हुँदैन, अनि उसले चाहिँ आफ्नै कम्पोजिसनहरू पनि लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यति फरक छ कि जुन आफूले गीत गाउनु र कम्पोजिसन लिएर जाँदाखेरि चाहिँ त्यति डिफ्रेन्ट र डिफिकल्ट पनि छ।
अहिलेसम्म कतिवटा जति गीतहरूमा सङ्गीत गरिसक्नु भएको छ?
धेर त छैन, मैले कम्पोजिसन गरेको, मैले गनेको पनि छुइनँ, धेर छैन तर गनेको पनि छुइनँ होइन, समथिङ त्यस्तै आधा दर्जनभन्दा माथि छ।
ए, यो कम्पोज गर्दा सङ्गीत गर्दा अलिकति कस्तो खालको टाइपको अब मेलोडियस हुन्छ, अलिकति डान्सिङ स्टाइलको, अलिकति लोक स्टाइलको त्यस्तो हुन्छ नि, त्यसमा चाहिँ कुन प्याटर्नलाई चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ कम्पोज गर्न?
मलाई सजिलो, मैले अहिलेसम्म धेरै अलिकति स्याड सङ आधुनिकहरू गर्ने गरेको छु, अनि डान्सिङ स्टाइलको त्यति धेरै गरेको छुइनँ। सजिलो त म जुन शास्त्रीय सङ्गीत सिकेर आएको छु होइन, त्यो नलेजले गर्दाखेरि पनि मलाई अलिकति सजिलो चाहिँ स्याड मेलोडियस त्यो नै मैले गरिरहेको छु।
अलिक मेलोडियस। अनि तपाईँले पूर्वेली भाकामा पनि गाउनुभएको छ, कम्पोज गर्नुभएको छ, त्यो चाहिँ कतिको सजिलो भयो, कतिको गाह्रो भयो?
त्यो कम्पोज पूर्वेली भाका, पूर्वेली लोक भाकालाई कम्पोजिसन गर्नु त्यति गाह्रो छैन। एकदम अब आफ्नो आफ्नो टिपिकल आफ्नो जुन म लिम्बू हो होइन, आफ्नो लिम्बू कल्चरभित्र रहेर टिपिकल्ली सङ बनाउँदा चाहिँ अलिकति गाह्रै हुन्छ। तर जुन पूर्वेली र पश्चिमी भन्ने एउटा हाम्रो छ लोक भाका, पूर्वेली मात्रै बनाउँदा त्यति गाह्रो छैन। जुन मैले एउटा गीत गाएको छु त्यो मेरो कम्पोजिसन चाहिँ होइन, तर मेरो साथीको हो। त्यसलाई आधी उहाँले कम्पोज गर्ने छोड्नु भएको थियो, अनि आधी चाहिँ मैले त्यसलाई बनाएको थिएँ।
अबको क्रममा चाहिँ हामी त्यो तपाईँको आवाजमा भएको सजिएको अत्यन्तै मिठो पूर्वेली लोक भाका छ, त्यो गीतलाई एकपटक सुनौँ।
हुन्छ। यसको सङ्गीत गर्नुभएको छ हाम्रो पुष्प किराँती राई, मेरो आफ्नै साथी हुनुहुन्छ। शब्द अनिल खजुम हुनुहुन्छ। स्वर फिमेल भोकलमा दिनुभएको छ हाम्रो मेलिना राईज्यू र मेरो छ मेलमा। म यसलाई थोरै गुनगुनाउन चाहन्छु, सायद सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। यसको भिडियो पनि चाँडै नै रिलिज हुनेवाला छ, सबैले माया गरिदिनु होला। धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको, धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको, झन्डे पुर्णे पनि सँगै भरेको, सँगै भरेको, धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको। Thank you.
धेरै धेरै धन्यवाद छ। अत्यन्तै मिठो पूर्वेली भाका हामीले सुन्ने अवसर पायौँ। र अब फेरि पनि कुराकानीकै क्रममा अबको भावी योजना, फ्युचर प्लानहरू चाहिँ यही गीत सङ्गीतमै रहने, गीत सङ्गीतमै अगाडि बढाउने या अरू अन्य योजनाहरू पनि बनाउनु भएको छ कि के छ त अबको भावी योजना?
मेरो भावी योजना अहिलेलाई भावी योजना मैले तय गरेको छु होइन, मैले गीत सङ्गीतमै गर्नुपर्छ, सक्दो म गर्नेछु। पछि अब असफल सफल भन्ने त आफ्नो ठाउँमा छँदैछ होइन, सक्दो म प्रयास गर्नेछु। असफल भन्ने कुरा सायद नहोला, इनकेस भएन भने छँदैछ त्यो आफ्नो ठाउँमा।
पक्कै पनि तपाईँ सङ्घर्ष गर्दै जानुहोस्, सफलता अवश्य पनि पाउनुहुनेछ, सफलता हासिल गर्नुहुने नै छ, हामी यही कामना गर्छौँ। र अब हामीले गीत सङ्गीतको बारेमा धेरै कुरा गऱ्यौँ, अब यसलाई अगाडि बढाउनको लागि पनि धेरै सङ्घर्ष गरिरहनु भएको छ, यो सबै कुरा पनि हामीले सुनिसक्यौँ। अहिले तपाईँले एक खालको माङ्गेना नानीलाई डोराइरहनु भएको छ, एज अ गार्जेनको रूपमा, अभिभावकको रूपमा, त्यो गुरुको रूपमा होइन, साङ्गीतिक गुरुको रूपमा पनि नानीलाई डोराइरहनु भएको छ। तपाईँको नजरमा नानीको भविष्य कस्तो छ त गीत सङ्गीतमा?
नानीको भविष्य अहिले भन्दाखेरि चाहिँ उहाँको अहिलेसम्मको एकदम राम्रो छ। अब भविष्यलाई नै हेर्नुपर्दा चाहिँ कसैले पनि ग्यारेन्टी दिन त सकिँदैन, तर यसरी साथ सपोर्ट र समयले साथ दियो भने उहाँको राम्रै छ भविष्य।
हजुर,
उहाँ विशेष त अब फिमेल भएर पनि धेरैले माया गर्नुहुन्छ होइन, साथ सपोर्ट पनि धेरैको पाउनुहुन्छ उहाँले। यसरी नै अहिले जस्तो छ त्यसरी नै हामीले सङ्घर्ष गऱ्यौँ भने राम्रै छ फ्युचर नानीको।
धन्यवाद छ। अब अन्त्यमा तपाईँले निकै लामो सङ्घर्ष गर्नुभएको छ यो साङ्गीतिक क्षेत्रमा, तपाईँको अनुभवको आधारमा अब नयाँ पिँढीहरू जो चाहिँ गीत सङ्गीतमा म पनि केही गर्छु, म पनि गीत गाएर अथवा गीतमा सङ्गीत गरेर गीत लेखेर अगाडि बढ्न चाहन्छु भन्ने एक खालको नयाँ पिँढीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको अनुभवले चाहिँ के सन्देश दिन चाहन्छु अथवा के सल्लाह दिन चाहनुहुन्छ?
अहिले जति पनि अब नयाँ पिँढीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले त धेरै राम्रो अवसर पाइरहनु भएको छ। जसरी हाम्रो पालामा हाम्रो अवस्थामा हाम्रो यस्तो चान्सेसहरू थिएन, कुनै पनि मिडियाहरू थिएन हामीलाई। अहिले त एकदम सजिलो छ, उहाँहरू आइरहनु भएको छ र उहाँहरू जुन यो माहौलमा आउनुभएको छ, तर यतिले मात्रै हुँदैन भन्न चाहन्छु। उहाँहरूले सङ्गीतको नलेजहरू लिनु जरुरी हुन्छ। राम्रोसँगले सङ्गीतलाई अँगालेर रियाज गर्नुहोस्, सङ्गीत नलेज लिनुहोस्, साथै पढाइलाई पनि राम्रो तरिकाले अँगालेर ल्याउनुहोस्। साथ दुइटैलाई तपाईँहरूले राम्रोसँगले अध्ययन गरेर ल्याउनु भयो भने तपाईँहरू अवश्य पनि अहिले त सफल हुनुहुन्छ, तर पछि पनि तपाईँहरू सफल भएर जानुहुन्छ भन्ने मेरो तर्फबाट उहाँहरूलाई।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा यो माङसेबुङ न्युज टिभी हेरिरहनुभएका दर्शक श्रोता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
माङसेबुङ टिभी माङसेबुङ न्युज टिभी हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेरेर बसिरहनुहुने सबैलाई सर्वप्रथम म सेवारो भन्न चाहन्छु।
माङसेबुङ न्युज टिभी।
माङसेबुङ न्युज टिभी भन्ने बित्तिकै म धेरै नजिक छु। माङसेबुङ आउने जाने हाम्रो काम भइरहन्छ, धेरै नजिक हाम्रो सम्बन्ध छ भन्न चाहन्छु उहाँहरूसँग। जति पनि यो भिडियोलाई हेरेर साथ सपोर्ट सेयर गरिदिनु होला, साथै यो टिभीलाई सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you.
अन्त्यमा तपाईँको आवाजमा हामी एउटा पालम सुन्न सक्छौँ?
पालम त अलिक गाह्रो छ, किनकि मैले बच्चादेखि आफ्नो भाषा बोलेको छुइनँ।
बोल्न आउँदैन, त्यो कारणले मलाई एकदम गाह्रो छ।
एउटा लिम्बू गीत चाहिँ हामी सुन्न सक्छौँ, अपेक्षा गर्न सक्छौँ, आशा गर्न सक्छौँ, होइन त?
हुन्छ,
ओके, अन्त्यमा एउटा लिम्बू गीत।
Okay okay. यसको शब्द रहेको छ बिरु लिम्बू हुनुहुन्छ, सङ्गीत मेरै आफ्नै रहेको छ। स्वर भनेको चाहिँ हाम्रो आइन्द्र थेगिमको छ, उहाँको रेकर्ड गाना हो यो। मेरो सङ्गीतमा रहेको गाना थोरै म सुनाउन चाहन्छु। कोकमान भन्ज्याङ सेलोवन हापा लाजे अकन्दुरा एक सात दिन सामधाङ आलुङ हिमला मेक्वानु चक्चा वा आबे मेक्वानु चक्चा वा आबे मेक्वानु चक्चा वा आबे। Thank you.